चाहिँ।
यति बेला हामी हिउँको बाटोमा हिँडिरहेका छौँ होइन ध्रुवजी?
एकदम मजा आइरहेको थियो।
कस्तो महसुस भइरहेको?
बेलुका जस्तो जेसुकै भए पनि हल्का अहिले चाहिँ फिलिङ्स आभास भइरहेको छ।
फिलिङ्स आएको हो कि भइरहेको
र यो विषयमा महेशजी पनि केही कुरा।
माने निश्चित पनि हामी एकदमै हिउँमा रमाइरहेका
रमाइरहेका छौँ।
हामी हिँडेका छौँ, जे सोचेका थियौँ त्योभन्दा एकदम फरक नौलो अनुभव भइरहेको छ हामीलाई। यस्तो हिउँमा हिँड्नु, खेल्नु, सुत्नु, लड्नु पाउनु पर्यो। गौरव चिप्ल्यो, फेरि चिप्ल्यो।
होइन, तलै मात्र रहेछ हिलो, यहाँ त आनन्द रहेछ।
देख्नुभयो? अझै यो के होइन, अझै अगाडि हिँड्नु न।
म्यानेज हुन्छ।
यस्तो
हिजो बेलुकादेखि म्यानेज भए छ मलाई त्यसरी। सरको घर चाहिँ कहाँ?
मेरो जुत्तो त चिप्लो काँडा छ भनेर लानु।
ल जाऊ है जाऊ। अहिले मैले खोजेको मान्छेहरू भेटिरहेको छैन, के भएको आज? मैले खोजेको मान्छेहरू भेटिरहेको छैन नि। के भएको यो यस्तो खै कहाँ गए, कहाँ गए?
होइन?
कस्तो अनुभव भइरहेछ यहाँलाई?
धन्यवाद अर्पण सहकारीलाई, हामीलाई यहाँ ल्याइदिएकोमा धेरै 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 धन्यवाद।
मेरो त्यहाँ जानवर छिराइदियो।
हजुर जोगिनु है।
असिना छिराएको।
ल।
खिचो खिचो।
ल है।
यो भिडियो हो सर।
Bye bye.
By भाइ भन्नु।
ओ क्यामेराम्यान दाइ, त्यो हाम्रो नखिचिने।
ए कालिन्चोकको यात्रामा छौँ। एकदमै हिउँ छ, तपाईँ देख्न सक्नुहुन्छ। र हामी यहाँ साथीहरू सँगसँगै छौँ। एकदम रमाइलो भइरहेछ। र हिउँको कारणले गर्दाखेरि चाहिँ गाडी जान सकेन, त्यही भएर हामी
पैदल नै यो बाटो पैदलले नै बाटो तय गर्दैछौँ।
महिनामा यात्रामा हामी हिँडिरहेका छौँ। एकदमै हिँड्दाखेरि पनि गाह्रो त्यति साह्रो त्यस्तो गाह्रो चाहिँ छैन, किन एडभान्स उकालो छैन, हल्का उकालो त्यसपछि ओह्रालो, त्यो कारणले गर्दाखेरि हिँड्न पनि त्यति असहज चाहिँ छैन। तर बाटो चाहिँ लामै छ जस्तो होइन, यहाँबाट हेर्दा केही साथीहरू गाडीमा। देख्न सक्नुहुन्छ एकदमै हिमा। यहाँ नजिकै गौरीशङ्कर हिमाल पनि छ। चिसो ठाउँ भएको कारणले गर्दाखेरि चाहिँ हिउँ एकदमै राम्रो परिरहेको छ। हाम्रा साथीहरू टिमसँग
महेशजी, यो तिमीले लियो त मैले लिन्छु
हामी आइराखेका छौँ होइन। र यतिखेर साँच्चै भन्दाखेरि चाहिँ यो हिउँ खेल्दै हिउँको आनन्द लिँदै हामी अगाडि बढिरहेछौँ।
हिमालको चाहिँ हिमाल नभए पनि सगरमाथाको अनुभव गर्दै हाम्रो लागि यो नै सगरमाथा भन्ने हामीलाई महसुस भएको छ।
एकदमै सगरमाथा सबैजना जान सक्दैनन्, तर हिउँ खेल्दै मजा लिँदै।
तर यहाँ चाहिँ सानोला गाडी पनि जाँदो रहेछ।
ल हिउँ छेपिसक्नु भएको छ उहाँले। यो चितवनमा बसेर यो हिउँको मजा लिन पक्कै पाइँदैन, फ्रिजबाट लिए मात्र हो।
हामीले यहाँबाट चाहिँ सानोला गाडी त जाँदो रहेछ,
तर हामीले त्यो गाडी छोड्यौँ।
त्यो गाडी छोड्यौँ किन भन्दा यो मजा र यो अनुभव हो।
फेरि आउँदैन
यो नै हामीलाई बडा रमाइलो लागेको हुँदा यसरी नै यात्रा गर्नु फेरि मौका पाइँदैन भनेर यो अवसरलाई हामीले चाहिँ छोडेनौँ।
एकदम सही हो। बाटो कस्तो छ तपाईँ हेर्नुहोस्। चल्ते बनाऊ, हिउँ पनि उडाउँ। विपिनजी, एकले अर्कालाई हामी के भनौँ?
हामी एकले अर्कालाई
ल हेर्नुहोस् हिउँ यसरी खसिरहेछ, अझ यो भुरभुर भुरभुर उडिरह।
नयाँ नयाँ।
साथीहरूको परिचय प्लस यो हिउँमा हिँड्दा हामीलाई यस्तो नयाँ अनुभव र नयाँ एकदम उमङ्ग जोसका साथ हिँडेको हुँदा हामीलाई यो हिँडेको केही कठिनाइ
भइरहेन।
हो। हिउँदो चाहिँ शरीरमा पार्न हुँदैन।
ओके साथीहरू, हिउँको मजा लिँदै आइराख्नु भएको छ। हिउँमै छ वातावरण, मजा लियो कि मोबाइलमा परेको छ हिउँ। के भयो? अफ गरौँ। ओहो
मिलिन्छ। ल बुवा भन्नुहोस् के छ अनुभव?
एकदम नै खुसी छ। यस्तो छ जता हेरो त्यतै हिउँको ठेलो।
हिउँको ठेलो,
अब खरो भए पनि यही खाने हो, के गर्ने त, पानी ल्याउन नि सकिएन।
सगरमाथा नजर पनि एकदम सगरमाथाको चढेको अनुभव,
सगरमाथा चढ्दा नि यस्तै त होला नि भन्ने चाहिँ अनुभव भएको छ।
ल
हाम्रो अर्पण।
यो जम्मै गाडीले पारेको डाम होइन यो, तलको हेर न। यताको चाहिँ कडा रहेछ यो ऊ पनि हिउँ पनि। कुरी भिलेजमा यति बेला हामी हिँडिरहेका छौँ। हिउँले सेताम्मे गाउँ। जे होस्, बाटोमा जति उतार चढाव भए तापनि हामी रमाइलोसँग यहाँसम्म आइपुगिसकेका छौँ। मुख्य हाम्रो यो यात्राको गन्तव्य स्थान रहेको छ कुरी। महेशजी आउँदै हुनुहुन्छ पछाडिबाट।
सेल्फी हान्दा के यहाँको बाहिरको सिन लिनु पर्यो।
आउने जाने रहेछ, यसमा पनि आउने जाने रहेछ।
चारवटा खारे कि
उताबाट फर्किने अर्कै डिब्बा रहेछ, यताबाट झर्ने अर्कै डिब्बा रहेछ।
हो र?
हजुर पूजा गरिसक्यो
मनमनले।
दाइ सुखै त निशान
अब झर्दै गरौँ,
आइपुगेन।
अब पूजा सकेको मान्छे त तल जाँदै गरौँ।
कहाँ हाल्दैछ भेटी? यहाँ होइन।
त्यहाँ
जहाँ हाल्यो लिन आउने भनेको भगवान् मान्छेले लाने राख्दैन, जहाँ राख्ने भगवान् थोरै आउने हो।
त्यो घन्टी
मनले आस्था गरेर।
ल
सत्य अगरबत्ती बाबाले यस्तो ढोक्नु छ र।
हेलो, भेटेँ। ए के भयो सुविधा फेरि?
के भयो?
ए ल, ए ल।